अब यहाँ त अति क्या यो त अति भयो यार यो बाटो त। शेरबहादुर बा हामीलाई नि यस्तै बाटो चाहियो, हाम्रो एमआरबी दाइले भन्नुहुन्छ। आमामामामा आमामामा, यो त कुद्ने बाटो होइन नि त हौ गाइस, यो त राँगा कुद्ने बाटो हो क्या, यो त बाइक कुद्ने बाटो होइन। बब्बोइ, यो त राँगा कुद्ने बाटो हो गाइस। कस्तो गाडी पल्ट्यो यार त्यहाँ माथि। यहाँ चाहिँ बाटो थोरै अप्ठ्यारो रहेछ। यहाँ त पिच बन्नेवाला पो छ त, अब यहाँ कहिले पिच बन्छ होला यार। Oh my god, oh my god, oh my god Raja, oh my god Raja, oh my god. बाइकको ट्र्याक मात्रै छ क्या। यस्तोमा चाहिँ अलिकति गाह्रो, यो बाइक कुदाउनु गाह्रो हुन्छ क्या, किन भन्दाखेरि त्यो ट्र्याकमा फिक्स कुदाउनु पर्छ नि त। इफ होइन अब तलतिर माथितिर पऱ्यो भने चाहिँ गाडी ढल्किन सक्छ क्या, अनि फिक्स कुदाउनु पर्छ, अनि अलिकति गाह्रो चाहिँ हुन्छ यहाँनिर। तर यो बाइकहरू हुन्छ नि त, यो यस्तो ठाउँमा चाहिँ चिप्लिनु चाहिँ चिप्लिँदैन क्या, जस्तै पानीहरू कुदिरहेको छ नि त, यस्तोमा चाहिँ चिप्लिँदैन क्या। अलिकति हिलो भयो भने चिप्लिन्छ होइन, यस्तोमा चाहिँ गिटीहरू निस्केको हुन्छ नि त, अनि चिप्लिनु चाहिँ चिप्लिँदैन क्या यस्तोमा चाहिँ बाइक। कहाँदेखि गाडी निकाल्यौँ भन्दाखेरि निस्केन अब तल ओह्रालो ओह्रालो हिँड्यौँ। मलाई चाहिँ अफरोड बाइक कुदाउन दामी मजा लाग्छ क्या। हेलो, कत्रो कत्रो लाग्यो भाइले। आम्मामामा, यहाँ चाहिँ बाटो अलिकति बिग्रेको रहेछ क्या, कम्पेरिटिभली अरूको भन्दा अलिकति बाटो बिग्रेको रहेछ। बाटो बिग्रेको कारणले गाइज म यो बाटो सिधा लाँदैछु होइन। खुट्टा चाहिँ निस्किनु भएन भन्ने चाहिँ मेरो धारणा हो, कुनै पनि हालतमा खुट्टा निस्किनु भएन, खुट्टा निस्किनु भएन गाइज, मेरो खुट्टा निस्किनु भएन। हिलो त बबाल रहेछ नि त, हिलो त यहाँ त ठोक्किन्छ क्या। अब यहाँ चाहिँ ठोक्किने कारणले गर्दाखेरि चाहिँ यतादेखि सबै गाडी चलाएको चढाएको रहेछ। खतरा पछार्छ नि त, बोइ बब्बाल पछारिदिँदो रहेछ क्या। यस्तो अफरोडमा कुदाउने बेलामा चाहिँ नि डराउनु हुँदैन क्या, नि आत्तिनु पनि हुँदैन क्या होइन। अनि स्ट्रिङ चाहिँ एकदमै एकदमै चलाउन जान्नुपर्छ नि, यो हाफ क्लोज चाहिँ दामी खेलाउन जान्नुपर्छ क्या नि। हाफ क्लोज खेलाउन जाने अनि स्टार्ट बन्द हुनु दिएन भने चाहिँ, अनि ह्यान्डल स्ट्रङले समात्यो अनि डराएन भने चाहिँ राम्रो हुन्छ। यदि डरायो अनि स्ट्रिङलाई अलिक लुज समाइदियो अनि क्लच खेलाउन जानेन भने चाहिँ अब त्यहाँनिर लड्न पनि सकिन्छ। वाइट सुज रहेको छैन अनि प्लास्टिकले कभर गर्दैछ यहाँनिर, प्लास्टिक सानो भएछ नि त। अनि यस्तोमा चाहिँ फिक्स गर्न सक्नुपर्छ क्या, if not यहाँ भनेपछि यहाँदेखि निकाल्नु पऱ्यो गाडी त तल्लोपट्टि।
हामी बिहान अस्ति हिँडेर गएको तल हामी त्यो घरमुनि झरेको पौडी खेल्नु, तर साथीहरूले माथि राम्रो छ भनेर।
यहाँ ओहो, यहाँ त तल्लोपट्टि चिप्लिन सक्छ, गहिरोदेखि लागेको हुँदैछ, चिप्लिन सक्छ क्या तल्लोपट्टि चाहिँ। यहाँ चाहिँ तल्लोपट्टि चिप्लिन सक्छ, त्यही भएर फिक्स त फिक्स लानुपर्ने हुन्छ यहाँ। बाबा बाटो त के हो यो? What is this? आम्मामामामामा, what is this? नालीमा कुदाउनु पर्ने रहेछ नि त बाटो त नि। आम्मामामामा, के हो? What is this? Oh my god, what is this? What the hell is this? सन्देश लु निस्के, एक्लै जानु पर्ने भएछ यहाँ त, तानेन क्या। आम्मामामामा, के हो गाइस यो त? आम्मामामा, पुरा हिलो छ क्या अब यहाँ त, अति क्या यो त, अति भयो यार यो बाटो त। शेरबहादुर बा हामीलाई नि यस्तै बाटो चाहियो, हाम्रो एमआरबी दाइले भन्नुहुन्छ। आम्मामामा, what the hell is this way guys, what is this? यो ठाउँमा मान्छेहरू कसरी कुद्छन् होला, बाइकहरू कसरी कुदाएर लान्छ होला गाडीहरू भन्छु यार, यस्तो ठाउँ छ यार।
त पहिरो लड्ने पनि सम्भावना छ क्या एकदमै फेरि। आम्मामामा, यो हो नि त यो बाटो के हो यस्तो? स्विङ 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 स्विङ्स। आम्मामामा, ल निस्कि त सन्देश, यो स्ट्यान्ड ठोक्यो नि। आम्मामामामा, आम्मामामा, यो त कुद्ने बाटो होइन नि त हौ गाइज, यो त राँगा कुद्ने बाटो हो क्या, यो त बाइक कुद्ने बाटो होइन। बब्बोइ, यो त राँगा कुद्ने बाटो हो गाइज। बाबा यो ढुङ्गा कहाँ चाहिँ गुडेर आएको? यो ढुङ्गा झन् तल गुडेर गएन। अब यो ढुङ्गा उठेको के हुन्थ्यो बाई, तल घर कच्चा कुचुक बनाउँथ्यो त अनि। सो गाइज यहाँबाट चाहिँ पिच पनि रहेको रहेछ। सो कहाँसम्म पिच बनाएको छ? हो पिच रहेछ नि त यहाँ त। अनि कस्तो आनन्द, यस्तो चाहिँ जान पाउनु पर्ने हो क्या हामी मुवा झरना गाइज, होइन? मुवा झरना हामी यस्तरी जान पाउनु पर्ने, यस्तो आनन्दले। ओहो कस्तो रमाइलो हुन्थ्यो यार। ओहो काकालाई बोकेर लान्छ फेरि पर भित्तातिर। यतैबाट लैजाउँ गहिरोमै माथि, I don't want take risk. यस्तो छ नि त बाटोहरू त, ठाउँ ठाउँमा चाहिँ बाटो ओभर बिग्रेको छ क्या, पुल बन्द रहेछ नि त्यहाँ माथि। आमामा ओबोइ, आमा यहाँ त नि के हो, गाडी मात्रै कुदैछ त बाटो त नि। ए भन्दैछ त, धन्नै झऱ्यो गाडी, त्यही तेरिका धन्य गाडी झर्थ्यो अरे तल कुरोलोमा है। म त के सर कुदाउँदै थिएँ क्या, उकालो जानुपर्ने हुन्छ। बाटो चाहिँ बबाल उकालो रहेछ क्या, यहाँ चाहिँ ग्राभेलिङ गरेको रहेछ। ल थाम्नु पछाडि नलजाउँ, ढकेल्दै लैजाउँ बिस्तारै, खुट्टाले भेट्दैन क्या यहाँ त। बाटो त बबाल रहेछ नि त यहाँ त नि। एकछिन let me go. आमा बाटो त ए ए ए ए ए ए यताबाट झर्नै पर्ने अवस्था हो यहाँ चाहिँ। ओ नो, यो ट्र्याक्टर हिँडेपछि बाटो सखापै हुन्छ क्या। आम्मा ट्र्याक्टर हिँडेपछि चाहिँ बाटो खत्तमै हुन्छ। खाली ट्र्याक्टर होइन फेरि गोलिया बोकेर हिँड्छ ट्र्याक्टरले, बाटो यस्तो बिगारिदिन्छ कि। आम्मामा कस्तो उड्यो भन्नुहोस् ठेल त। आम्मामा गाडी त पुरा उड्छ त यार। कहाँ त गाडी आयो है? आम्मामा सन्देश, यो त धधारा पऱ्यो गाडी त अनि। त थोरै ए सन्देश माथिपट्टि सर्छ है। ए एकछिन ल। आम्मा बाटो त दिमाग खराब रहेछ यार। ए त्यसले दिस यहाँदेखि तेर्सो होला नि।
बाटो चाहिँ के हो के हो नि आमामामा होइन। अब आफै गाडी चिप्लिँदै आफै कुद्छ त गाडी त नि, के कुदाउनै पर्दैन त गाडी त। ए ओहो फेरि मोबिल लाउने बेला भइसक्यो। आच्छा यो त गाडी कुद्ने बाटो होइन यार, आफै कुद्छ नि गाडीहरू नै चिप्लिँदै क्या अब। ए आफै कुद्छ गाडी, आफै कुद्छ क्या, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, खुट्टाले थामिदिए पुग्छ। खतरा ठाउँमा आइपुग्नु त नि,
कहाँ यहाँ
यो बस्नु कस्तो दामी ठाउँमा आएको रहेछ, कुन ठाउँ हो भन्ने कुरा, अब कहाँ हो क्या भन्ने कुरा। ए लडिन्छ नि दाइ, यो मुवा झर्ना कहाँबाट जान्छ? यता हो। अब चाहिँ हामी यो ओगेम्बा आइपुगेको छौँ होइन। बाटो यतिको चाहिँ हुनुपर्ने हो क्या राम्रो
यहाँ।
बाटो चाहिँ यहाँ निस्किनु पर्ने हो नि त खासमा। हामी ग्यारेज यहाँ पनि रहेछ, ग्यारेज यहाँ पनि रहेछ नि त। सो गाइस हामी चाहिँ यता पुलबाट जाँदैछौँ होइन। ओ नो। सो गाइज पुलमा छौँ हामी, पुलमा छौँ गाइज, पुलमा। अब बाइक त पुरा हल्लिरहेको छ त हो नि, आमामामा यार हामी दुईजना छौँ पुलमा। ओ कस्तो काल लाग्यो क्या। ओ my God, आमामामा यस्तो हो नि त हो नि, पुलमा पनि बाइक कुद्दो रहेछ नि त नि। यस्तो ग्राभल छ कि परेसम्म?
यहीँसम्म चाहिँ हो ग्राभल त।
आमामा आमामा ग्राभल पनि डेन्जरको ग्राभल रहेछ नि त यहाँको त फेरि। ओ my God, भिड त डेन्जर रहेछ नि त नि, कहाँ चिप्लिँदैछ त्यहाँबाट फेरि। ए my God, आमामा कस्तो चिप्लेको हो, यस्तो ठाउँ चिप्लिन्छ। सुसन सन्देश पछाडि पछाडि सर अलि ल ल ल निस्क्यौँ होला यहाँ चाहिँ।
हिँडिरहँ होला म। कहाँ छ साह्रै
तलसम्म यस्तै छ बाटो, ल म ल्याउँछु है।
ओए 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 ओए।
कस्तो गाडी पल्ट्यो यार त्यहाँ माथि, हेर्दा हेर्दा गाडी कस्तो चटल्याङ गरेर पल्ट्यो क्या।
साह्रै बाटो अप्ठ्यारो छ हौ।
बाटो त यस्तो डेन्जर रहेछ कि आम्मा। ए के देखि यो झरेको।
रक्सी खुवाएर केटाहरूले मलाई फेरि ढिलो बनायो नि त, रक्सी खुवायो नि त भाइ।
के खाएर? ए आमा, कि त पुरा निकालिदिनु पर्छ?
भाइ यहाँ पैसा निकालिदिनु मेरो हातमा चोट लागे जस्तो लाग्यो यार।
ल म निकालिदिन्छु नि।
गराएको त कहाँ यहाँ हेरौँ न यत्रो काट्यो।
खोइ हेर्दै त सधैँ म निकाल्छु गाडी,
पैसा छ भने पैसा बाटोको त
पर्दैन। कस्तो दाइ लड्नु भएछ क्या, बाटो लास्ट डेन्जर। कस्तो ठुलै काट्यो कि दाइ?
भाइ।
कत्रो काट्यो?
हजुर होइन, थोरै काटेँ, त्यति धेरै काटेँ। कहाँ हो तपाईँहरू घर?
हाम्रो माथि हिलियाङ।
हिलियाङ।
हजुर, हाम्रो भारापा।
हिलियाङको कुन गाउँ पर्यो? योङहाङ भाइ।
हजुर योङहाङ।
यार म त यहाँबाट केटाहरूले आकाशमा रक्सी खुवाएर मारिहाल्छ नि हौ।
ए बाटो साह्रै अप्ठ्यारो रहेछ दाइ, म त काबु काबु भाइ।
कहाँ पुगेर आउनुभयो तपाईँहरू?
हामी माथि मुवा हेर्दै हिँडिरहेको थियौँ, कस्तो गाडी आयो आयो भन्दै थियौँ, कस्तो पुर्लुक्क पल्ट्यो क्या यहाँनिर चाहिँ। झन्डै यहाँदेखि गाडी तल छिरेर गयो। बाटो यहाँदेखि यस्तो देखेर यहाँनिर, यहाँदेखि आइरहेको थियो आइरहेको थियो, अनि यहाँदेखि यस्तो छुइँगेको धन्नै तल धन्नै छिरेर गएन क्या।